परमप्रभु हाम्रा परमेश्वरले यहाँ सबलाई धेरै आशिष दिउन्। जय मसीह। म पास्टर साम गौतम स्नो मिडियामा म यहाँहरूलाई स्वागत गर्दछु र हामीले अहिले बाइबल अध्ययन गर्दैछौँ मर्कुसको पुस्तक 7 अध्याय। मर्कुसको पुस्तक एउटा 1 देखि 37 पदसम्म यसमा दिएको छ र त्यो मध्ये चाहिँ जम्मा 3वटा कुराहरू यसमा आज हामी हेर्नेछौँ र त्यो शुद्ध र अशुद्ध कुरा, दोस्रोमा हामी सिरिया फोनिकेकी स्त्रीको बारेमा हामी हेर्नेछौँ र तेस्रो चाहिँ बहिरा र गुङ्गो मानिसहरूलाई येशूले चाहिँ चङ्गाई गर्नुभएको कुरालाई हामी हेर्नेछौँ। त्यसकारण आउनुहोस्, ढिला नगरिकन हामी आजको यो मर्कुसको 7 अध्यायलाई हेर्नेछौँ। मर्कुसको पुस्तक 7 अध्याय, मैले अघि नै भनिहालेँ मित्रहरू, यसलाई 3वटा खण्डमा विभाजन गरिएको छ र त्यो 3वटा खण्डमा सबैभन्दा पहिले हामी हेर्नेछौँ 7 अध्यायको 1 देखि लिएर 23 पदसम्म। यहाँनिर शुद्ध र अशुद्ध भन्ने कुरालाई बताइएको छ। के कुरा शुद्ध छ, के कुरा अशुद्ध छ। आउनुहोस् हामी वचनबाट यसलाई हेर्नेछौँ। यहाँ लेख्यो, यहाँ 1 देखि 23 पदमा सबभन्दा पहिले यरूशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू येशूका चारैतिर भेला भए। येशूका कतिपय चेलाहरूले अशुद्ध हात अर्थात् नधोएको हातले खाएका तिनीहरूले देखे। फरिसीहरू र सबै यहुदीहरू तिनीहरूका पुर्खाहरूले दिएका परम्परा अनुसार हात नधोई खाँदैनथे। बजारबाट आएपछि स्नान गरेर शुद्ध नभई तिनीहरू खाँदैनन्। यति मात्र होइन, तिनीहरूले यस्ता धेरै कुरा परम्पराहरू गरे, अर्थात् कचौराहरू, भाँडाहरू, काँसाको भाँडाहरू पनि उनीहरूले धुने गर्थे, धुने परम्परा थियो, नधोइकन नखाने। हेर्नुहोस् यहाँनिर के भनिन्छ भने हात नधोइकन नखाने पहिलो कुरा, हात नधोइकन नखाने पहिलो कुरा, अनि नुहाई धुवाई गर्नुपर्ने शुद्ध हुनको लागि, त्यसपछि काँसको भाँडाहरूलाई पनि उनीहरूले धुने गर्थे। यो एउटा परम्परा थियो होइन, मानिसहरूले उनीहरूको पहिलेदेखि चलिआएको परम्परा। अनि यहाँनिर तब फरिसीहरू र शास्त्रीहरूले उहाँलाई सोधे। अब किनभने त्यहाँनिर कुरो के छ भने सोधे, तपाईँका चेलाहरू पिता पुर्खाले राखिदिएका परम्परामा किन चल्दैनन्, होइन, किन चल्दैनन् तर अशुद्ध हातले खान्छन्। यसलाई अलिकति विचार गरौँ। यसमा भन्ने खोजिएको कुरा के छ भने येशू ख्रीष्टका चेलाहरूले खाना खाने बेलामा साधारण रूपमा हात धोयो खायो। त यो भन्न खोजेको कुरा चाहिँ उनीहरूको हात मैलो छ, माटो छ अथवा हिलो छ अथवा अशुद्ध छ, त्यो भन्न खोजेको कुरा होइन। यहाँनिर कुरो के आइरहेको छ भन्दाखेरि कि ती चेलाहरू जुन छन्, चेलाहरूले पहिलेका परम्परा अनुसार उनीहरूले गरेका छैनन्। परम्परा अनुसार गर्नको लागि उनीहरूले कपडा पनि चेन्ज गर्नुपर्ने, हातलाई एउटा सही तरिकाले होइन यसरी गर्नुपर्ने, अनि उनीहरूले चाहिँ एउटा सर्टेन तरिका छ। त्यो चाहिँ यदि यहुदीहरूको अहिले पनि यहुदीहरूले त्यस्तै तरिकाले हात धुन्छन्, मुख धुन्छन् होइन, उनीहरूले मुख धुने, हात खुट्टा धुने, अनि त्यसपछि बल्ल गएर खाने। यहाँसम्म कि कचौरा, उनीहरूले कचौरा, काँसको भाँडा, त्यस्तो पनि उनीहरूले चाहिँ कपडा आफ्ना भाँडाहरूलाई पनि त्यही हिसाबले जुन परम्परा अनुसार भनिएको छ त्यही परम्परा अनुसार उनीहरूले चाहिँ गर्ने गर्छन्। तर यहाँनिर चाहिँ येशूका चेलाहरूले त्यो परम्परालाई अपनाएका छैनन्। अनि त्यो हुने बित्तिकै चाहिँ ती फरिसीहरूले उनीहरूलाई अलिकता उनीहरूलाई चित्त बुझेन थियो, किन तपाईँका चेलाहरूले यस्तो गर्छन् होइन, उनीहरूले किन परमेश्वरको वचनलाई वास्ता गर्दैनन् भनेर चाहिँ उनीहरूले सोध्छन्। तर यहाँनिर कुरो के छ, वचनको कुरा भन्दा पनि परम्पराको कुरालाई चाहिँ बढी ध्यान दिएको हामी देख्छौँ। येशूले त्यही कुरा भन्नुहुन्छ। हेर्नुहोस्, यहाँ येशूले भन्नुहुन्छ कि यसैयाले तिमी कपटीहरूका विषयमा ठिकसँग यसरी भविष्यवाणी गरे जस्तो लेखिएको छ, यस जातिले मलाई ओठले मात्रै आदर गर्छ तर यिनीहरूको हृदय चाहिँ मदेखि टाढा छ। हेर्नुहोस्, अब यहाँनिर कस्तो किसिमबाट चाहिँ भनिएको छ भन्दाखेरि यिनीहरूको हृदय मदेखि धेरै टाढा गएको छ, यिनीहरूले मलाई ओठले मात्रै प्रेम गर्छ। के भन्न खोजिएको होला?
तपाईँले बुझ्नु भएको छ कि छैन? अब म अलिकता यो 7 अध्यायलाई भन्दै गर्दा योभन्दा अगाडि म के भन्न चाहन्छु भने येशू ख्रीष्टले परमेश्वरलाई चिनाउँदै हुनुहुन्छ। उहाँको एउटा मिनिस्ट्री अहिले परमेश्वरलाई चिनाउनु, आफ्नो परिचय दिनु हो। अनि त्यो गर्ने क्रममा धेरैजना मानिसहरू संसारमा एकदमै आफ्नै गतिले हिँडिरहेका छन्, साँचो परमेश्वरलाई चिन्दैनन्, परमेश्वरको वचनलाई चिन्दैनन्। अनि येशूले चाहिँ उनीहरूलाई यी सबै कुराहरू चिनाउन कोसिस गर्दै हुनुहुन्छ। र अहिलेको राइट now जुन हाम्रो संसार छ, त्यो संसार पनि त्यो बेलाभन्दा खासै फरक त म देख्दिनँ। आज पनि मानिसहरूले परम्परालाई नै अपनाएका छन्। धेरैजना मानिसहरू अब मन्दिर जानु पर्यो, त्यो पनि डाँडामा भएको मन्दिर जानु पर्यो, खाली खुट्टामा जाऊ, अनि खुट्टामा चाहिँ खाली खुट्टामा जाऊ, त्यहाँ रगत आउँछ, दुनियाँ आउँछ, दुख्नै पर्छ, दुखाइ सह, यस्ता कुराहरू। अब इभन व्रत बस्नु पर्यो भने एउटा सर्टेन विधिबाट मात्रै बस, मङ्गलबार बस, बिहानको 4 बजी उठ, कसैसँग नबोलिकन गएर नुहाइधुवाइ गर, तेल लगाऊ, अरू मान्छेहरूसँग अशुद्ध मान्छेहरू नछौ, यस्ता यस्ता कुरा जति परम्पराहरू बसाल्दै जान्छन् त्यति त्यति मानिसहरूको ध्यान चाहिँ परम्परामा जान्छ। आज यहाँनिर यहुदीहरूको ध्यान यति धेरै परम्परामा गएको छ कि उनीहरूले परमेश्वरको वचनलाई नै चिनेका छैनन्। उनीहरू के भन्दैछन् भने हाम्रो परम्परालाई चाहिँ तपाईँका चेलाहरूले किन मान्दैनन् भनेर उनीहरूले भन्दैछन्। अनि येशूले त्यसैको बदलामा भन्दै हुनुहुन्छ कि यसैयाले यो कुरालाई धेरै अगाडि भनेका थिए, तिमीहरूले बुझेनौ। यसैयाले भनेका छन् कि यहाँ तिमीहरू, यी यसैयाले भनेका छन् कि तिमीहरू कपटीहरू हो, तिमीहरूले खालि ओठले मात्रै मलाई प्रेम गर्छौ भनेर परमेश्वरले भन्नुभएको छ। त्यो कुराको अगमबाणी गरेका छन् धेरै अगाडि। र हुन पनि आजको दिनमा हामी देख्छौँ कि तिमीहरूले परमेश्वरलाई खालि ओठले मात्रै प्रेम गर्छौ, हृदयले होइन। हृदयदेखि त तिमीहरू धेरै टाढा छौ। फेरि उहाँले भन्नुहुन्छ तिनीहरू व्यर्थमा मेरो उपासना गर्छन्। परमेश्वरले यस्तो भन्नुहुन्छ, व्यर्थमा तिनीहरूले मेरो उपासना गर्छन्, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्रै छन्। विधि। आज धेरैजना मान्छेहरू विधिलाई मात्रै अपनाउँदैछन्। अब कति मन्दिरमा गएर लम्पसार पर्ने उठ्ने, लम्पसार पर्ने उठ्ने, त्यो खालको सुत्ने होइन, एकदम मतलब हेर्दाखेरि के देखिन्छ भने अहिले मलाई यहाँ भन्दै गर्दा तपाईँहरूले सायद यो भन्नुहुन्छ होला, त्यो त एउटा आदर हो, सत्कार हो, आदर सत्कार हो। अब उहाँ गङ्गाजीमा गएर पानी 9 चोटि गर्नुपर्छ, 9 चोटि, 9 चोटि, 9 चोटि गऱ्यो, यसो गर्नुपर्छ, उसो गर्नु, यहाँ धागो बान्नुपर्छ, यहाँ यो गर्नुपर्छ, त्यहाँ पहेँलो पहेँलो धागो हुनुपर्छ, यहाँ सेतो अन्डा हुनुपर्छ, यहाँ यस्तो हुनुपर्छ। मतलब मानिसहरूले एउटा त्यसलाई चोखो बनाउनलाई, अझै पवित्र जस्तो देखाउनको लागि विभिन्न किसिमका परम्पराहरू राखिदिए। अनि त्यही परम्परालाई मान्छेले मान्दा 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 उनीहरूले परमेश्वरलाई मान्ने भन्दा पनि परम्परालाई मान्ने भयो। अनि येशूले त्यही भन्नुहुन्छ, तिमीहरू परमेश्वरको आज्ञालाई त्यागेर मानिसहरूका परम्परालाई मान्छौ। साँचो परमेश्वर को हुनुहुन्छ? साँचो परमेश्वरलाई मान, साँचो परमेश्वरको वचनलाई मान। हाम्रो परमेश्वरलाई प्रेम गर्नलाई त्यो सबै कुराहरू परम्परा बनाउनु जरुरी छैन। हाम्रो यहाँनिर पनि जस्तो हुन्छ नि, एउटा चर्चकै कुरा गरौँ। चर्चमा चाहिँ के हुन्छ भनेदेखि आइतबार सङ्गति बस्ने, अब नेपालमा शनिबार सङ्गति बस्ने, कति ठाउँमा अब बुधबार चाहिँ फेलोसिप, युथ फेलोसिप, बिहिबार चाहिँ यस्तो, शुक्रबार यस्तो भनेर उनीहरूले गर्दा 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 अब कति ठाउँमा यो भन्न थाले कि बिहिबार नै हुनुपर्छ, बुधबार नै हुनुपर्छ बाइबल स्टडी, अरू दिनमा गरेर हुँदैन। किन? खै के थाहा, त्यो त मलाई थाहा छैन, तर बुधबारै हुनुपर्छ भन्न थालिसक्यो क्या मान्छेले। परम्परा चलाइदिए एउटाले, आइतबारै सङ्गति हुनुपर्छ, अरू बेलामा हुनु हुँदैन भनेर आइतबारलाई फोकस गरेर गरेर मान्छेहरूले अरू दिनमा सङ्गति नै नगर्ने, वास्तै नगर्ने, आइतबारमा गर्ने। कुरो के छ भने आइतबारको दिनमा बाइबलले भने जस्तै हप्ताको पहिलो दिन यसरी प्रभुभोज लिनको लागि भेला भए यहाँ लेखिएको छ। त्यस कारणले गर्दा मानिसहरू आइतबार गर्ने चलन छ। कतिले चाहिँ सातौँ दिनमा परमेश्वरले विश्राम गर्नुभयो, सबातको दिन कुनै काम नगरी परमेश्वरको सेवा गर्ने भनेर शनिबार कतिले चाहिँ त्यताबाट सुरु गरे।
तर परमेश्वरले यहाँ येशूले के भन्दै हुनुहुन्छ भने कुनै पनि कुरा जुन तिमीहरूले चाहिँ गर्छौ, बाइबलमै भनेका कुरालाई पनि तिमीहरूले यस्तो प्रकारले भन्छौ कि मानिसहरूले त्यसलाई त्यही दिनमै गर्नुपर्छ, त्यस्तै हुनुपर्छ भनेर एउटा परम्परा नै बसालिदिन्छन्। त्यसलाई परम्परा नबसाल। अनि यहाँले उहाँ येशूले त्यही भन्नु कि मानिसहरूले सिकाएको शिक्षा, मानिसहरूले आफ्नै विचारले गरेको शिक्षालाई तिमीहरूले नसिक, होइन? यहाँ भन्नुभयो, उहाँले तिनीहरूलाई भन्नुभयो कि तिमीहरू आफ्ना परम्परा मान्नलाई कति धूर्ततासँग परमेश्वरको आज्ञालाई चाहिँ टारिदिन्छौ। परमेश्वरले के भन्नुभयो भने वचनमा लेखिएको छ नि, तिमीहरूका पुरा आत्माले, प्रेमले, होइन, तिमीहरूको शरीरले, आत्माले, तिमीहरूका मनले, विचारले, हरेक कुराले परमेश्वरलाई प्रेम गर। आत्माले, शरीरले देखावटी गरेर होइन, होइन? अब आज फास्टिङ बसेको भनेर मुखै अँध्यारो पारेर एकदमै घरमा कोहीलाई देख्ने बित्तिकै पाहुना आएको देख्ने, घरमा कोही आयो भनेदेखि एकदमै है अमिलो अनुहार हेर्दै पनि के भयो भनेर कसैले सोध्नै पर्ने हुन्छ। त्यहाँनिर सोध्छन् कि भनेर उनीहरूले त्यस्तो अनुहार लाएर बसेका हुन्छ कति मान्छेहरू। अनि के भयो हजुरलाई भन्ने त्यो अब आज यहीँ व्रत बसेको हिजो 24 घन्टा भयो, 24 घन्टा पानी पनि पिएको छैन। ल अब त्योबाट उनीहरूले खोजेको कुरा के त भन्दाखेरि एउटा उनीहरूले मानिसबाट उनीहरूले त्यो एउटा शिक्षा मानिसका शिक्षालाई देखाएर अर्को मान्छेले त्यसै गर्यो, आफूले पनि त्यसै गर्ने, अनि आफू ठुलो मान्छे बन्ने, ओहो तपाईँले त कति धेरै प्रेम गर्नुहुन्छ भनेर। त्यस्ता मान्छेलाई यहाँ येशूले भन्नुभयो, तिमीहरू चाहिँ आफ्ना परम्परा मान्नको लागि धूर्तता साथ परमेश्वरको इच्छालाई पनि आज्ञालाई पनि टारिदिन्छौ। उहाँले भन्नुभयो किनभने मोशाले भनेका छन् आफ्ना आमा बुवालाई आदर गर। हेर्नुहोस् है, यहाँनिर कुरो के छ, एउटा उदाहरण दिनुभयो कि मोशाले भनेका छन् कि तिमीहरूले आफ्ना आमा बुवालाई आदर गर भनेर चाहिँ मोशाले भनेका छन्, होइन? तर यदि कुनै मानिसले आफ्ना आमा बुवालाई मबाट जे जति मद्दत तपाईँहरूलाई गर्नुपर्ने थियो, मिल्नुपर्ने थियो, त्यो कुर्बान भयो। कुर्बान हो भने कुर्बान भनेको चाहिँ त्यो एउटा त्याग अथवा कुर्बान भनेको त्याग भनौँ, त्यो बलिदान हो, त्याग हो, अर्थात् परमेश्वरलाई चढाइएको छ। उनीहरूले भन्नु खोजे परमेश्वरलाई मैले त्यो सबै गरेको छु, मेरो बाउ भने पनि पिता भने पनि परमेश्वर हुन्, परमेश्वरको लागि म दशांश दिन्छु, परमेश्वरलाई म भेटी चलाउँछु, तपाईँ आमा बाउ भन्नु मेरो लागि परमेश्वर हो। त्यो हुनाले अब यहाँ उनीहरूले के भन्नु थाले, तिमीहरू त्यसलाई आफ्नो आमा बाउको निम्ति फेरि केही गर्न दिँदैनौ। र त्यो मान्छेहरूले जसले चाहिँ आफ्नो आमा बाउलाई माया प्रेम गर्छ त्यसलाई पनि ती शास्त्रीहरूले फरिसीहरूले केही गर्न दिँदैन। ए तिमीले चाहिँ माथि परमेश्वरलाई गरेका छौ, आफ्नो आमा बाउको लागि केही गर्नु पर्दैन। किनभने आमा बाउलाई दिने जति सम्पत्ति छ उनीहरूले चाहिँ मन्दिरमा ल्याएर चलाए, होइन? उनीहरूले त्यहाँ पुजारीहरूलाई शास्त्रीहरूलाई चढायो भने त पैसा धेरै हुने भयो। त्यसकारण उनीहरूले के सिकाए, तिमीहरूले जे कुरा गरेका छौ पितालाई गरेका छौ, पितालाई गरेपछि आमा बाउलाई गरे जस्तै हो, तिमीहरूले आमा बाउलाई नगरे पनि फरक पर्दैन भनेर सिकाए। सिकाएर उनीहरूले त्यही गर्छन्। तर यहाँ येशूले के भन्नुहुन्छ, जो मानिसले आफूले अगाडि देखेको भाइलाई, आफ्नो बाउआमालाई, आफ्नो परिवारलाई प्रेम गर्दैन, आफूले देखेको, आँखाले देखेको, आफूसँगै भएको त्यसले प्रेम गर्दैन भने त्यो व्यक्तिले कसरी त्यसले चाहिँ नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्छ? कस्तो गहिरो कुरा चाहिँ यहाँ येशूले भन्नुभयो, होइन? कसरी त्यसले गर्न सक्छ? अनि यहाँनिर धेरै यहाँ यही कुरालाई चाहिँ फेरि पावलले पनि पछि गएर पावलले पनि त्यही कुरालाई सिकाएका छन्। यदि पहिलो तिमोथीको पुस्तक 5 अध्यायको 4 पदलाई हेर्नुहुन्छ भने, पहिलो तिमोथीको पुस्तक 5 अध्यायको 4 पदलाई नै हेरौँ है त। 5 अध्यायको 4 पदलाई हामीले हेऱ्यौँ भने हामी के देख्छौँ भन्दाखेरि यसमा लेखिएको छ कि कुनै विधवा छोराछोरी वा नाति नातिनाहरू छन् भने तिनीहरूले सर्वप्रथम आफ्नो परिवारप्रति आफ्नो धार्मिक कर्तव्य पालन गर्न सिकुन् र आफ्ना मातापिताका उपकारको ऋण चुकाउन सकुन्, किनकि यो परमेश्वरको दृष्टिमा ग्रहणयोग्य हुन्छ। ग्रहणयोग्य, आफ्नो आमा बाउको ऋण चुक्ता गर्ने छोराछोरीको कर्तव्य हो भनेर यहाँनिर पावलले सिकाएका छन्। आफ्नो आमा बाउको करलाई समेत, होइन, ऋणलाई समेत चुक्ता गर्नुपर्छ। अब आफ्नो आमा बाउलाई प्रेम गर्नुपर्छ।
तर यहाँनिर चाहिँ शास्त्रीहरूले, फरिसीहरूले के सिकाउँछन्? तिमीहरूले चाहिँ केही गर्नु पर्दैन, किनभने तिमीहरूले चाहिँ परमेश्वरलाई गरेका छौ, परमेश्वरको भवनमा ल्याएका छौ, त्यो ल्याएको कारणले गर्दा आफ्नो बाबुआमालाई के गर्नु पर्दैन भनेर सिकाए। अनि त्यसरी सिकाइसकेपछि यहाँ कुरो के हुन्छ भन्दाखेरि उनीहरूको शास्त्रीहरूकोमा चाहिँ धन सम्पत्ति थुप्रिन्छ, तर आफ्नो बाबुआमालाई उनीहरूले हेला गरिरहेका हुन्छन्। तर मित्रहरू, हामीले एउटा कुरालाई के बुझौँ भने, यो मैले भन्दै गर्दाखेरि मैले यो भन्न खोजेको चाहिँ पटक्कै पनि होइन कि हामीले चाहिँ चर्चमा भेटी दशांश दिनु हुँदैन भनेर। येशूले भन्नुभएको छ, तिमीहरूको इच्छा लागेको अनुसार भेटी र दशांश दिने गर्नुपर्छ। मलाकीको 3:10 भन्दछ कि तिमीहरूका भेटी र दशांशहरू मेरो घरमा ल्याऊ ताकि मेरो घरमा भोजन होस्। यसरी त्यो भनिएको छ, दिनुपर्छ होइन, भेटी दशांशहरू दिनुपर्छ। तर भन्न खोजेको कुरा के, जुन आमा बाउलाई दिनुपर्ने, आमा बाउलाई परिवारलाई प्रेम गर्नुपर्ने कुरा मानिसहरूले के गराइदिए, त्यो गर्नु पर्दैन, उसमा तिमीहरूले चर्चमै दिए हुन्छ त्यो कुरालाई। अनि मानिसहरूले आफ्नो बाबुआमालाई हेला गरे। त्यो यसरी येशूले ती व्यक्तिहरूलाई, यहुदीहरूलाई कपटी भन्नुभयो। यसरी तिमीहरू आफ्नो चलिआएको परम्परालाई कायम राखेर परमेश्वरको वचनलाई चाहिँ रद्द तुल्याउँछौ। परमेश्वरको वचन त्यो होइन। परमेश्वरको वचन तिमीहरूले शास्त्रीहरूलाई, पुजारीहरूलाई चाहिँ आफ्नो आमा बाउको दिइसके सम्पत्ति आफ्नो आमा बाउको लागि गर्ने गरिसके भनेर आमा बाउलाई हेला गर्ने भनेर भनिएको होइन। परमेश्वरको वचनले त आफ्नो आमा बाउको इज्जत गर, आमा बाउको ऋणलाई पनि तिर भनेर चाहिँ परमेश्वरले वचनमा भन्नुभयो। तिमीहरू कसरी चाहिँ यसरी एउटा आफ्नै परम्परा बनाएर गर्न सक्छौ? मतलब भन्न खोजेको कुरा के छ मित्रहरू, आज हामीले धेरैजना मानिसहरूले खालि के गर्छौँ भने एउटा परम्परा बनाउँछौँ, चल्ती चलन बनाउँछौँ र परमेश्वरको वचनलाई चाहिँ हामीले ओझेलमा राख्छौँ। उहाँले तिनीहरूलाई फेरि आफू कहाँ आएर बोलाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू सबैले मेरो कुरा सुन र बुझ, तिमीहरूले मेरा कुरा सुन र बुझ। यस्तो कुनै कुरा छैन जो बाहिर मानिसभित्र चाहिँ पसेर त्यसलाई अशुद्ध पार्छ, तर मानिसबाट बाहिर निस्किने कुराहरूले मानिसलाई चाहिँ अशुद्ध पार्छ। अनि जसको कान छ त्यसले सुनोस् भनेर येशूले भन्नुहुन्छ, किनभने मैले भनेका कुराहरूलाई ध्यान दिएर सुन। अनि यहाँ के भन्नु भने मानिसहरूलाई छोडेर घरभित्र पसेपछि उहाँका चेलाहरूले उहाँलाई यो दृष्टान्तको बारेमा सोधे। जहिले पनि चेलाहरूले दृष्टान्तको कुरै बुझ्दैनन्। येशूले भन्नुभयो, जे कुरा बाहिरबाट भित्र जान्छ त्यो कुराले मानिसलाई अशुद्ध बनाउँदैन, तर भित्रबाट जो कुरा बाहिर निस्किन्छ त्यो कुराले मानिसलाई अशुद्ध बनाउँछ। त यो कुरा देख्ने बित्तिकै उनीहरूले के सोधे कि के भनेको प्रभु यो भनेर। अनि उहाँले तिनीहरूलाई भन्नुभयो कि तिमीहरू यति अबुझ छौ, जे बाहिरबाट मानिसभित्र पस्छ त्यसले उसलाई अशुद्ध बनाउँदैन होइन भनेर तिमीहरूले जान्दैनौ? किनभनेदेखि यो उसको हृदयमा होइन तर उसको पेटभित्र जान्छ र बाहिर निस्किन्छ। यसरी उहाँले सबै भोजनहरू शुद्ध छन् भनेर बताइदिनु भयो। यहाँनिर कुरो के छ भने मानिसहरूले के सोध्दैछन् भने यो खान हुन्न, यो गर्नु हुँदैन भनेर सुँगुरलाई खानु हुँदैन, सुँगुरको मासु खानु हुँदैन, कहिले मासु नै खानु हुँदैन, कसैले के खानु हुँदैन, यस्ता कुराहरू गर्छन्। त्यसलाई राम्रोसँग बुझेर रगत खानु हुँदैन, यस्ता कुराहरू छन्, रगतमा जीवन हुन्छ। अब यो मान्छेहरूले कहाँबाट वचनमा कहाँ छ? येशूले के भन्नुभयो, कुनै पनि कुराहरू चाहिँ खानेकुराहरू अशुद्ध छैनन्। ती कुराहरू हामीले जब खान्छौँ, खाएर हाम्रो पेटमा जान्छ, पेटबाट बाहिर निस्किन्छ। तर अशुद्ध कुराहरू त्यो हुन् जसले हाम्रो हृदयबाट, हामीबाट जुन बाहिर निस्किन्छ। हेर्नुहोस्, यहाँनिर थुप्रै येशूले चाहिँ उदाहरण दिनुभएको छ कि मानिसबाट जे बाहिर निस्किन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ। हेर्नुहोस् है, जे कुरा मानिसबाट बाहिर निस्किन्छ, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट निस्किने कुराहरू के हुन्? खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्री गमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता, यिनीहरू निस्कन्छन्। यी सबै कुराहरू चाहिँ भित्रबाट हाम्रो निस्कन्छन् बाहिर, अनि जसले चाहिँ हामीलाई अशुद्ध गराउँछन्। मित्रहरू, यहाँहरू हामी देख्यौँ बाहिरबाट निस्किने कुरा जुन हाम्रो हृदयबाट निस्किएका कुराहरू हुन्छन्, त्यो कुराले अरू व्यक्तिहरूलाई घात गर्छ।
जस्तै यहाँ लोभ गऱ्यो भने, जब हामीले लोभ गर्छौँ अरूलाई पनि त्यसले असर पारेको हुन्छ। जब हामीले चाहिँ दुष्टता काम गरेको हुन्छौँ अर्कालाई त्यसले दुःख दिएको हुन्छ। छल गर्ने, कपट गर्ने, ईर्ष्या गर्ने, निन्दा गर्ने, घमण्ड गर्ने, यी सबै कुरा हाम्रो हृदयबाट विचार निस्केर अर्कालाई हाम्रो आत्माबाट, हृदयबाट, मनबाट निस्किएका कुराहरू जसले चाहिँ अर्कालाई असर पार्छ। परमेश्वर यी कुराहरूबाट खुसी हुनुहुन्न, किनभने यी सबै कुराहरू चाहिँ अशुद्ध गराउने कुराहरू हुन्। तिनीहरूले यहाँ चाहिँ हामीले 23 पदमा, अहिले हामीले 23 पदबाट हेऱ्यौँ होइन, 23 पदसम्म, किनभने मैले भनिहालेँ यसलाई 3वटा खण्ड राखिएको छ। एउटा चाहिँ अहिले हामी शुद्ध र अशुद्धको बारेमा हेऱ्यौँ। शुद्ध भनेको के हो, अशुद्ध भनेको के हो। यहाँबाट यसुले के भन्न चाहँदै हुनुहुन्छ भने एउटा कुरा, परम्परा कुनै चिजको बसाल्नु हुँदैन। परम्परा भनेको सायद यो बानी, अनि बानी चाहिँ परम्परामा हुन्छ। एकजना मान्छे जस्तै कि अब दानियलले दिनमा 3 पटक प्रार्थना गर्थे, आकाश उसमा इजरायलतिर फर्केर 3 पटक, बिहान, दिउँसो, साँझ। अब कतिजनाले के भने दानियलले त्यसो गरे हामी पनि त्यसै गर्छौँ। दानियललाई बानी लागेको थियो 3 पटक प्रार्थना गर्ने, उनले आफ्नो त्यस्तै बानी बसाले। तर उनले चाहिँ अब बिहान भयो प्रार्थना गर्ने, दिउँसो भयो प्रार्थना गर्ने, प्रभु म आज दिउँसोको प्रार्थना, रातिको प्रार्थना गर्ने, उनले त्यसलाई चाहिँ एउटा परम्परा बसालेको होइन। दानियल पछि अरू धेरैजना मान्छेले त्यही दानियलले भनेका छन्, त्यो उनीहरूले हामीले गर्नुपर्छ भनेर तीन पटक, तीन पटक, तीन पटक प्रार्थना गर्ने चलन बसालेन। यहाँ धेरै धर्महरू यस्ता छन् जसले दिनको 3 पटक, दिनको 5 पटक प्रार्थना गर्नुपर्छ भने सबैलाई सिकाए, किनभने एउटाले गरे अर्कोले पनि गरे, त्यो परम्पराको रूपमा बन्यो। एउटा बानी चाहिँ परम्पराको रूपमा गऱ्यो। त्यो हुनाले के भयो भन्दाखेरि अब मानिसलाई कर भयो भित्रबाट, 3 पटक प्रार्थना गर्नै पर्छ, मन लाए पनि नलाए पनि, हाम्रो हृदयले चाहे पनि नचाहे पनि। तर हाम्रो परमेश्वरले यहाँ येशूले के भन्दै हुनुहुन्छ भने त्यस्तो कुरा गर्ने होइन, मैले त्यस्तो प्रेम खोजेको होइन, तिमीहरूको हृदयबाट चाहेको प्रेम खोजेको। जब तिमीहरूलाई प्रेम गर्न मन लाग्छ, प्रार्थना गर्न मन लाग्छ, बिहानै उठ्ने बित्तिकै गर्नै पर्छ, दिउँसै गर्नुपर्छ भन्ने छैन। तिमीहरूले चाहन्छौ बिहानै गर, दिउँसो मन लाग्छ गर, जतिखेर मन लाग्छ गर, तर हृदयबाट, देखावटी तरिकाले होइन। यसरी अनि त्यो कुराले चाहिँ मानिसलाई अशुद्ध बनाउने के, जसले देखावटी गर्यो त्यो कुरा। अब अर्को कुरो चाहिँ खानेकुराको कुरा गरे, फेरि यो खानु हुन्न, त्यो गर्नुहुन्न, यसो हुन्न, उसो हुन्न, त्यो पनि परम्परा नै हो। कतिले पनि खाएर यो कुरा खाएर अशुद्ध भयो। येशूले भन्नुभयो जुन कुराहरू भित्र जान्छन् त्यो खाएको कुरा चाहिँ पेटमा हुन्छ नि बाहिर निस्किन्छ, हृदयलाई त्यसले छुँदैन। हृदयबाट बाहिर निस्किएका कुराहरूले मानिसलाई अशुद्ध बनाउँछन्। मित्रहरू आउनुहोस् अब हामी दोस्रो कुरा हेर्नेछौँ। त्यो दोस्रो कुरा के छ भने एकजना स्त्रीको बारेमा चाहिँ यहाँ दिएको छ। 24 पददेखि हामी त्यसलाई हेर्नेछौँ। र यहाँनिर लेखियो कि त्यहाँबाट उठेर उहाँ टुरोस र सियोनका सीमातिर गएर एउटा घरभित्र पस्नुभयो। यो कुरा कसैले थाहा नपाओस् भनेर उहाँ चाहनुहुन्थ्यो, तर उहाँ गुप्त रहन सक्नु भएन, किनभने हामीलाई थाहा छ येशू जहाँ जानुहुन्थ्यो मानिसहरू पछि पछि लाग्थे, घुइँचो लाग्थ्यो येशू त्यहाँ जानुहुन्छ भनेर, होइन। अनि त्यसै बेला एउटी स्त्रीले उहाँको विषयमा सुनि र आएर उसको पाउमा परी, उहाँको पाउमा परी र त्यस स्त्रीले छोरीलाई अशुद्ध आत्मा लागेको भनेर उनले बताए। उसको छोरीको अशुद्ध आत्मा लागेको थियो। त्यो सिरियाको फोनिकेमा जन्मेकी एउटा ग्रिक स्त्री थिए, तर त्यस स्त्रीले आफ्नी छोरीबाट भूत निकालिदेऊन् भनी उहाँलाई बिन्ती गरे। अब यहाँ हेर्नुहोस्, यहाँ एउटा कुरा के छ भने ग्रिक भनेर यहाँ बताइएको छ। ग्रिक स्त्री, हेर्नुहोस् है, ग्रिक स्त्री भनेर भनिएको छ। उनी इजरायली थिएनन्, उनी ग्रिक थिएन, होइन। त यहाँनिर येशूले के भन्नुहुन्छ त्यो देख्ने बित्तिकै येशूले भन्नुभयो पहिले आफ्ना छोराछोरीहरूलाई खान देऊ, किनकि छोराछोरीका रोटी लिएर कुकुरहरूलाई फ्याँकिदिनु उचित होइन। भन्न खोजेको यहाँनिर एउटा एकदमै कस्तो गहिरो कुरा छ क्या। 27 पदमा चाहिँ एउटा गहिरो कुरा छ जसले मलाई धेरै वर्षसम्म पिरोलेको थियो, होइन, मलाई साह्रै पिरोलेको थियो। हेर्नुहोस् है, पिरोलेको थियो भन्नाले चाहिँ मलाई चित्त नबुझेको कुरा थियो, किनभने आफ्ना छोराछोरी भनेर येशूले इजरायलीहरूलाई भन्नुभयो अनि कुकुरहरूलाई भनेर चाहिँ अन्य जातिहरूलाई भन्नुभयो। भन्दा अब सुन्न तपाईँहरूलाई कस्तो लाग्छ होला। अनि यो त्यसो गर्नु उचित हुँदैन, किनभने यो चाहिँ इजरायलीहरूको लागि हो, इजरायलीहरूको लागि, परमेश्वरका जनहरूको लागि, जुन परमेश्वरले आफ्ना जनहरूलाई प्रतिज्ञाको भूमिमा ल्याउनु भएको थियो ती मानिसहरूको लागि भनेर यहाँ चाहिँ भनिएको छ। अनि त्यसो भन्दाखेरि यहाँनिर एकदमै रमाइलो कुरा के छ घटना भने, त्यस स्त्रीले उहाँलाई भने, हो प्रभु, तर कुकुरहरूले पनि त छोराछोरीहरूले टेबल मुनि खसालेका टुक्राहरू खान्छन् नि। अब यो कस्तो गहिरो कुरा छ हेर्नुहोस्। हाम्रो घरमा पनि एउटा सानो कुकुर छ, मिस्टी, होइन, ऊ पनि हाम्रो परिवारै हो। तर जुन कुराहरू हामीले खान्छौँ, हामीले खाएको खाना त्यो मिस्टीलाई दिँदैनौँ। अनि तर कुरो के हुन्छ भने, जस्तै कहिलेकाहीँ हामीले मानव तरकारी खाइरहेछौँ, भात खाइरहेछौँ, होइन, अथवा कुनै स्न्याक्सहरू खाइरहेछौँ, स्यान्डविच खाइरहेछौँ, फुत्त झर्छ हातबाट। तपाईँहरूको पनि त्यस्तो हुन्छ होला। झर्ने बित्तिकै कुकुरले क्याप्प खाइहाल्छ, मासु झरे पनि ट्याप्प पारिहाल्छ, लिएर अझ कुनामा गएर खान्छ। खाना चाहिँ कुकुरले जसरी पनि खान्छ, त्यसलाई तपाईँ हामीले रोक्नै सकिँदैन। त्यो हुनाले कुकुर जहिले पनि हाम्रो टेबल मुनि चाहिँ घुमिरहन्छ, कसले खसाल्छ भनेर। त यहाँनिर भन्न खोजेको कुरा के भने, स्त्रीले भने, येशूले भन्नुभयो आफ्नो छोराछोरीलाई नदिएर कुकुरको छाउराहरूलाई दिनु यस्तो व्यवस्थामा लेखेको छैन। र भन्ने बित्तिकै चाहिँ तिनले के भन्छन् भने, तपाईँका छोराछोरीहरूको मुखबाट खसेको खानेकुरा आखिर कुकुरका छाउराले त खान्छन् नि। त्यो भन्ने बित्तिकै येशूलाई यस्तो खुसी लाग्यो। उहाँले त्यो सुन्ने बित्तिकै येशूले भन्नुभयो, हेर्नुहोस् है के भन्नुभयो भने, उहाँले त्यसलाई भन्नुभयो, तिमीले यसो भनेको कारणले नै तिमी घर जाऊ, तिम्री छोरीबाट भूत निस्केर गएको छ। येशूले भूतलाई तुरुन्तै उहाँले चाहिँ पठाइदिइहाल्नुभयो। उहाँले चाहिँ आदेश दिनुभयो त्यो छोरीलाई छोडेर त बाहिर गइहाल। अनि यस्तो अचम्मको कुरा, अनि त्यहाँबाट ऊ गई, हेर्नुहोस् है, त्यो घरमा गई अनि छोरीलाई खाटमा सुतिरहेकी भेटाई, त्यसबाट भूत निस्केर गइसकेको थियो। येशूले जुन बेलामा चाहिँ भन्नुभयो त्यही बेलामा त्यो भूतले छोडेर गइसकेको थियो, अशुद्ध आत्माले। मित्रहरू, यहाँ हामीले कतिपय कुराहरू हामी के देख्छौँ यो खण्डमा, विशेष गरेर फोनिकेको स्त्रीलाई चाहिँ उनी चाहिँ एउटा जेन्टाइल थिइन् है, इजरायलीहरू होइन, जेन्टाइल होइन, अन्य जाति थिइन्, अन्य जातिले जेन्टाइल भनौँ, जेन्टाइल थिइन्, अन्य जाति थिइन्, उनी इजरायली थिएनन्। यो कथाबाट हामी के देख्छौँ भने येशूले चाहिँ येशूलाई प्रेम गर्ने प्रत्येक व्यक्तिलाई येशूले आफ्नो चेला, आफ्नो आशिष चाहिँ दिनुहुन्छ उहाँले भन्नुभयो। किनभने अघिदेखि हामी हेर्दैछौँ हृदयको कुरा, जो मान्छेले हृदयदेखि विश्वास गर्छ, जो मान्छेले हृदयदेखि येशूलाई प्रेम गर्छ, त्यो चाहे इजरायली होस्, चाहे त्यो ग्रिक होस्, चाहे त्यो नेपाली होस्, चाहे इन्डियन होस्, चाहे कुनै पनि जातिको होस्, चाहे कालो गोरा, चाहे काला हुन्, चाहे गोरा हुन्, चाहे पहेँला, चाहे निला, चाहे राता जाति, सबैलाई येशूले प्रेम गर्नुहुन्छ। त्यसकारण मित्रहरू, यहाँ एकदम गहिरो कुरा म यहाँ देख्दछु है। आउनुहोस् अब हामी फेरि येशू त्यहाँबाट चाहिँ टुरोसको इलाकाबाट निस्केर सिदोन भएर डेकापोलिस भन्नेका सिमानामा त्यसको बिचबाट चाहिँ गालिलतर्फ जाँदै हुनुहुन्थ्यो, समुद्रमा जानुभयो। अनि त्यहाँ मानिसहरूले एकजना बहिरो र गुङ्गो मानिसलाई ल्याए अनि त्यसमाथि हात राखिदिनुहोस् भनेर बिन्ती गरे है। अनि यो हामीले चाहिँ देख्दैछौँ, बिन्ती गरे। अनि यहाँ 33 पदमा लेखियो, अनि त्यसलाई भिडबाट अलग्गै एकान्तमा लगेर येशूले आफ्नो औँला त्यसका कानमा लगाउनु भयो यसरी। त्यसपछि थुकेर त्यसको जिब्रो छुनुभयो, गरेर यसरी जिब्रो छुनुभयो। अनि यहाँनिर स्वर्गतिर हेरेर लामो सासले त्यस मानिसलाई भन्नुभयो, इफाता, इफाता भन्नुभयो। अर्थात् यो ग्रिक भाषामा चाहिँ इफाता भने खोलिजा, खोलिजा। त्यो भन्ने बित्तिकै के भयो त भन्दा त्यति बेला नै त्यसका कानहरू खोलिए, त्यसको जिब्रोको बन्धन फुक्यो र त्यो मानिस चाहिँ स्पष्ट बोल्न लाग्यो। अनि यो कसैलाई नभन्नु भनेर येशूले भन्नुभएको थियो, तर उहाँले तिनीहरूलाई आज्ञा दिनुभयो। तर जति जति मानिसहरूले येशूले तिनीहरू मानिसहरूलाई आज्ञा दिनुहुन्थ्यो, उनीहरू झन् उत्साह साथमा उफ्री उफ्री उनीहरूले चाहिँ अरू मानिसलाई त्यो कुराहरू सुनाउँथे। अनि मानिसहरू आश्चर्यचकित भए अनि भन्न लागे कि उहाँले सबै कुरा असल गर्नुभएको छ, उहाँले बहिरालाई सुन्ने र गुङ्गालाई बोल्नेसम्म पनि तुल्याउनुहुन्छ। मित्रहरू, यहाँनिर हामीले तेस्रो कुरा हामीले देख्यौँ कि येशूले गर्नुभएको चङ्गाईको कुरा। येशूले चाहिँ बहिराहरूलाई यसलाई धेरै किसिमबाट हामी हेर्छौँ। हेर्नुहोस् है, उसको मुख बोल्न सक्दैन थियो, बोल्न सक्ने गराउनु भयो। कानले सुन्दैन थियो, कानले सुन्ने गराउनु भयो। तर जसले येशूलाई पछ्याउँछ, जसले येशूलाई विश्वास गर्छ, मेरो मुक्तिदाता भनेर जसले ग्रहण गर्छ, त्यो व्यक्तिलाई येशूले प्रेम गर्नुहुन्छ। चाहे त्यो कुनै पनि जातिको मानिस होस्, हैन, कुनै पनि जातिको, कुनै पनि देशको, कुनै पनि रङको मानिस होस्, येशूले चाहिँ त्यो मानिसलाई प्रेम गर्नुहुन्छ। अनि यसै कारणले गर्दा आज हामीले यो कुरालाई बुझौँ, हामीले येशूलाई विश्वास गरौँ, प्रेम गरौँ। अब यति गर्दाखेरि मानिसले के बुझिरहेका छन् त? के येशू साँच्चै नै परमेश्वरको पुत्र हुनुहुन्छ? के येशू साँच्चै नै परमेश्वर हुनुहुन्छ? के यो कुरा मानिसहरूले बुझिरहेका होलान् त? त्यहाँका मानिसहरूले येशूले त्यहाँ चङ्गाइ गर्नुभएको कुरा, शुद्ध र अशुद्धका कुरा बताउनु भएको कुरा, हैन, धेरै कुराहरू उहाँले येशूले चाहिँ बताउनु भयो। अनि स्त्री जो अन्य जातिका थिए उसलाई पनि प्रेम गर्नुभएको कुरा यहाँ देखाउँदै हुनुहुन्छ येशूले। अनि त्यो कुरालाई देखेर मानिसहरूले के बुझिरहेका छन् कि येशू साँचो परमेश्वर हुनुहुन्छ, येशू ख्रिस्टभन्दा बाहेक अरू कुनै पनि बाटो परमेश्वरको राज्यमा, स्वर्गको राज्यमा जाने छैन बाटो भन्ने कुरा बुझेका छन् कि छैनन्? आज तपाईँहरूलाई पनि म यही च्यालेन्ज गर्दछु। तपाईँहरूलाई म भन्न चाहन्छु कि येशू मात्रै एउटा यस्तो बाटो हुनुहुन्छ जसद्वारा चाहिँ हामी परमेश्वरको राज्यमा जान सक्छौँ। त्यस कारणले गर्दा हृदयलाई पक्का बनाएर परमेश्वरलाई विश्वास गर्नुहोस्। खालि त्यो देखाउने परम्परा गरेर होइन। आज कति यो विश्वासीलाई पनि जान्नुपर्ने कुरा, विश्वासीले पनि खालि देखाउटी गर्ने होइन। चर्च जान्छु, यहाँ जान्छु, चर्चमा गएर सुत्ने, सङ्गति जान्छु, सङ्गतिमा गफ गर्ने, हल्ला गर्ने, म भेट्न आएको तपाईँहरूलाई, सङ्गति आयो भने भेटघाट हुन्छ, मिठो खाना पाइन्छ, त्यो बेला आएको, मतलब परमेश्वरको लागि होइन। सङ्गति त जान्छन्, सङ्गति गएर कोही विश्वासी धर्मी हुँदैन, तर परमेश्वरलाई शुद्ध हृदयले, एउटा चोखो हृदयले प्रेम गर्ने मात्रै हुन्छ। यस कारणले गर्दा यहाँनिर त्यही कुराहरू हामीले देख्यौँ कि येशूले भन्नुभयो एउटा विश्वासको लागि कुनै पनि बाउन्डरिजहरू, कुनै पनि परम्पराहरू छैन, हैन, कुनै पनि छैन। त येशूले आज येशूलाई साँचो रूपमा प्रेम गर्नेलाई, यहाँ फोनिकेको स्त्रीलाई देखि उसको छोरी, यहाँनिर कानले नसुन्ने, मुखले बोल्न नसक्नेलाई पनि येशूले बोल्ने सक्ने गराउनुहुन्छ। आज यदि तपाईँ हामीले साँचो रूपमा येशूलाई प्रेम गर्छौँ भने येशूले हाम्रो कान खोलिदिनुहुन्छ। हेर्नुहोस्, उहाँको वचनलाई सुन्नलाई मुख खोलिदिनुहुन्छ, उहाँको वचनलाई प्रचार गर्नलाई हृदय खोलिदिनुहुन्छ उहाँले हाम्रो उहाँको वचनलाई बुझ्नलाई। मलाई आशा छ मित्रहरू, यहाँहरूले पक्कै पनि वचनबाट आशिष पाउनुभयो होला। र साँच्चै जानुभन्दा अगाडि म यहाँहरूलाई भन्न चाहन्छु, अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई अहिले नै त्यो सब्सक्राइब बटन थिचिदिनुहोस्, साथै बेल आइकन पनि थिचिदिनु होला। हुन्छ मित्रहरू, जानुभन्दा अगाडि म छोटो प्रार्थना गर्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कति असल परमेश्वर हुनुहुन्छ। तपाईँको एकमात्र पुत्र प्रभु येशू ख्रिस्टले आज हामीलाई शुद्धताको बारेमा, विश्वासको बारेमा, जातिहरूको बारेमा, एउटा पवित्र परम्परा होइन तर पवित्र परमेश्वरलाई हामीले पुज्नुपर्छ भन्ने कुरा, परमेश्वरले विश्वासलाई हेर्नुहुन्छ, परमेश्वरलाई हृदयलाई हेर्नुहुन्छ भन्ने कुरा येशूले बताउनु भएको छ। साँचो परमेश्वर को हुनुहुन्छ, कसरी हामीले साँचो परमेश्वरलाई प्रेम गर्न सक्छौँ भन्ने कुरा बताउनु भएको छ। प्रभु हामीलाई यसबाट ज्ञान दिनुहोस् र यसअनुसार हिँड्नलाई सहायता गर्नुहोस्। सबै कुरा तपाईँमा राख्दै छोटो बिन्ती प्रार्थना येशू ख्रिस्ट नाममा, आमेन। हुन्छ मित्रहरू, यहाँहरू सबैलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र आजको यो बाइबल स्टडीबाट म पास्टर साम गौतमलाई बिदा दिनुहोस्। यहाँहरू सबैलाई जय मसीह।